आज हामी यो मौरी पालन क्षेत्रमा छौँ। यो कहाँ परो भन्नुहुन्छ होला भने यो ठाउँ थेचो, मास्तिर थेचो, गोदावरी नगरपालिका वडा नम्बर 12 हो भनेदेखि पारिपट्टि ठ्याक्कै बुकमती क्षेत्र, चुनीखेल क्षेत्र पर्दछ। तलतिर नजिकै नक्खु खोला रहेको छ भने हामी यता मासतिर यो चौधरी ग्रुपको सिजी होम्स हुँदै यो गोरेटो बाटो हुँदै झर्नुपर्ने हुन्छ। अब यस्तै हो यो कृषि गर्ने ठाउँतिर कृषि योग्य जमिन जहाँ जहाँ कृषि गरिन्छ, जहाँ जहाँ खेतीपालन कृषि पालन गरिन्छ त्यहाँ ठाउँ ठाउँमा कृषि सडकहरू हुन्छन् भने ठाउँ ठाउँमा सडकहरू यसरी बनाइएको छैन, गोरेटो बाटोबाट आवाजावत गर्नुपर्ने हुन्छ। र यहाँ यो गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो सिजी होम्स हुँदै तलतिर ओह्रालो झरेपछि यो नक्खु खोलातिर जाने यो गोरेटो बाटो सँगै रहेको यो तपाईँ हामी देख्न सक्छौँ मौरी पालन। यो मौरी पालन हामी तपाईँ देख्न सक्छौँ, यसरी मौरी पालिएको छ। मौरीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो मौरीको चाकमा यसरी वरिपरि बाहिरपट्टिबाट, बक्स बाहिरपट्टिबाट केही मौरीहरू देख्न सकिन्छ। अब भित्र हेर्नै बाँकी छ। अब यसरी तपाईँ हामी हेरौँ। त्यस पछाडि यहाँ साउजीलाई, यहाँ जो आधिकारिक व्यक्तिलाई भेटेपछि यो मौरीको विषयमा केही कुरा बुझौँला, सोधौँला भन्न चाहन्छु। यहाँ मौरी पाल्ने बाबुहरू कता छन् हजुर? ए हजुर, घरमै छन् त?
घरमै छन्।
ए हजुरहरूको यो?
होइन, हामीले पनि कमाएको।
ए ल ठिक छ, ठिक छ, कमाउनु पर्छ। उद्योगसँगै, मौरी उद्योगसँगै यहाँ खेतीपाती पनि यसरी गरिन्छ। यो खेतीपाती गर्ने ठाउँ हो, यो कृषियोग्य जमिन। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी काम गर्नुपर्छ। यसरी काम गरेपछि रोग लाग्दैन होइन, खाएको पनि पचाइन्छ।
हजुर, पचिन्छ।
डङ्की डङ। अब हो ल हेर्नुहोस्, यस्तो पाङ्गो माटो, काठमाडौँको माटो एकदम मलिलो माटो हुन्छ, जे रोपे पनि फल्छ होइन,
हुन्छ, जे पनि फल्छ।
जे रोपे पनि फल्छ। मेहनतको फल मिठो हुन्छ होइन बाबु हो?
हजुर।
हजुर। ल यस्तो छ, यहाँ मौरी पालेको ठाउँमा उहाँहरू खेती गरिराख्नु भएको दृश्य पनि देखाएँ। तपाईँ हामी देख्न सक्छौँ। आज म यस गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो स्थित रहेको माउन्टेन बी कन्सर्न धापाखेल ललितपुर लेखिएको बक्स देख्न सक्नुहुन्छ। यो मौरी पालन क्षेत्र हो। माउन्टेन बी कन्सर्न धापाखेल ललितपुर भनेर लेखिएको यो बक्स देख्न सक्नुभयो। मौरी पालेको यहाँभित्र मौरी रहेको छ, मौरीको रानासहित रहेको बक्स देख्न सकिन्छ। यो धापाखेल ललितपुर लेखिएको छ, तर तपाईँ हामी यो जुन ठाउँमा अहिले हामी कुरा गरिरहेको छौँ यो ठाउँ चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो हो भन्न चाहन्छु। यता माथितिर थेचोको बजार बस्ती हो भने पारितिरको बुकमती चुनीखेलतर्फको बजार बस्ती हो भन्न चाहन्छु। र यो ठाउँमा यसरी तपाईँ हामी देख्न सक्छौँ मौरी पालेको अवस्था छ। अब यहाँ सम्बन्धित सरकार भनौँ यस मौरी पालन सम्बन्धी केही जानकार व्यक्तिसँग पनि म यहाँ मौरी पालेर बस्नुभएका भतिजासँग केही कुरा गर्न चाहन्छु। उहाँको प्रतीक्षामा छु। उहाँलाई केही कुरा बुझ्न र सोध्न चाहन्छु, मौरी पालन सम्बन्धी केही कुरा जानकारी लिन चाहन्छु। के छ भतिजा, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै।
हजुर, यता जाउँ न हजुर। यो हजुरको यो मौरी पालन यहाँ गरिरहनु भएको धेरै वर्ष भयो। यहाँ म यसो आउँदा जाँदा देखिरहेको, म पनि यहाँ नजिकै छिमेकी हो तपाईँहरूको।
हजुर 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 हजुर
र आज यो जुन मौरी पालिराख्नु भएको छ केही कुरा बुझौँ, जानकारी लिउँ भन्ने उद्देश्यले म पनि आएको छु कि।
हजुर हजुर
अनि केही भनिदिनुहोस् न, यो मौरी पाल्दा के के गर्नुपर्छ?
हजुर,
यो मौरी पाल्नको लागि पहिला त यो डुँड बनाउनु पर्छ होला। डुँड के के भन्छ यसलाई?
यो चाहिँ आधुनिक घार भन्छ यसलाई।
बक्स।
ए यो चाहिँ यो आधुनिक घार हो यो।
हजुर, अनि गार।
हजुर, यो चाहिँ ऊबाट
हजुर हजुर। यो कति बाई कतिको हुन्छ?
यसको चाहिँ ठ्याक्कै चाहिँ मलाई चाहिँ ऊ भयो होइन, यो टुनी काठको हो यो।
यो काठको हो? टुनी काठको।
हजुर,
ए हजुर हजुर। अनि यो मौरीको सिजन अहिले होइन?
अहिले चाहिँ तपाईँको चाहिँ सिजन चाहिँ होइन, अब आफूले आफूले खानेभर चाहिँ छ।
हजुर हजुर।
के अरे अब त्यो अहिले चाहिँ तपाईँको यो चिलाउने होइन, यो चाहिँ यो बारीमा फुल्ने घाँसहरू जङ्गलहरूबाट ल्याउँछ।
यो जङ्गलको बारीको घाँसबाट लिएको खानेकुरा उनीहरूको आफ्नैको लागि मात्रै।
हजुर हजुर,
यो काटेर हामीले चाहिँ यहाँबाट मह निकाल्न सकिँदैन अहिले, Season off.
अहिले चाहिँ सकिँदैन। हजुर,
यो कुन सिजनमा चाहिँ यसरी मह काट्न सकिन्छ त?
अब कार्तिकको तपाईँको 12-15देखि हजुर त्यहाँ तोरी फुल्छ।
ए कार्तिकको 12-15 देखि।
आज त्यहाँ त्यति बेला चाहिँ तपाईँको तोरी हुन्छ,
हजुर हजुर।
त्यसरी नै त्यहाँदेखि नै सुरु हुन्छ अब मकान चाहिँ।
ए हजुर, ए हजुर। अनि तपाईँहरूले चाहिँ यो सदैव यहीँ राखिराख्नुहुन्छ कि यो डुलाउनु पर्छ मौरीलाई?
हामीले चाहिँ यो चरन क्षेत्र लग्नुपर्छ। अब यहाँ एकै ठाउँमा चाहिँ सम्भव हुँदैन यो व्यवसाय रूपले पाल्दाखेरि।
ए हजुर, कता कता लानुपर्छ? हजुर हजुर
जस्तो कि अब तपाईँको दुई चार घरलाई त हुन्छ होइन, हुने भयो, तर पनि व्यवसाय रूपले चाहिँ अब गर्दाखेरि तपाईँको चाहिँ अब हामीले चाहिँ जहाँ जहाँ यो फुलहरू फुल्छ, मौरीका स्रोतहरू जस्तै फुलका स्रोतहरू छन् त्यहाँ चाहिँ लग्ने, जस्तै चितवन होइन, तपाईँको यो मकवानपुर, अनि के अरे यो के भन्छ यो हामीले चाहिँ उता के अरे पूर्वतिर पनि लाग्छ होइन, दाङसम्म पुर्याउँछ, दाङ रोल्पासम्म पुर्याउने, त्यसरी अब घुमाउँदै, हजुर अब घुमाउँदै घुमाउँदै फेरि यहीँ ल्यायो नि, यहीँबाट घुमाउँदै उता लग्ने, फेरि यस्तो चाहिँ गऱ्यो भने चाहिँ तपाईँको चाहिँ वर्षको तपाईँको अब 5-6 चोटि चाहिँ काट्नु मह चाहिँ निकाल्न सकिन्छ।
हजुर हजुर हजुर। ए ए हजुर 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 हजुर। ए पूर्वतिर पनि लानुहुन्छ, पश्चिमतिर? हजुर। ए ए वर्षको 5-6 चोटि चाहिँ मह निकाल्न सकिन्छ, काट्न सकिन्छ।
हजुर हजुर
ए हजुर। अनि यहाँभित्र चाहिँ के मह बटुल्ने मौरीहरू हुन्छन्, अनि राना पनि हुन्छ होइन, भालेपोथी पनि हुन्छ,
हजुर हजुर हजुर, यो चाहिँ खासमा चाहिँ तपाईँको रानी मौरी हुन्छ, रानी, त्यसपछि कर्मी मौरी, अनि चाहिँ भाले मौरी, तिन प्रकारका हुन्छन् यो मौरीको चाहिँ।
रानी मौरी हुन्छ यसको। ए अनि यो मह बटुल्ने चाहिँ कुन मौरीले हजुर?
यो तपाईँको चाहिँ तिन प्रकार। कर्मी मौरीले।
कर्मी मौरीले।
हजुर, आफ्नै कामहरू हुन्छन् फेरि काम त, जस्तै कर्मी मौरी चाहिँ मह सङ्कलन गर्ने, कुट सङ्कलन गर्ने, त्यसपछि रानी मौरीलाई खाना खुवाउने होइन, त्यस्तो काम गर्छ भने रानी मौरीले त्यो यो खालको चाहिँ सेन्ट चाहिँ गन्ध चाहिँ छोड्छ होइन, त्यही गन्धको कारणले चाहिँ मौरी चाहिँ आफ्नो बथानमा आउने हुन् होइन, आफ्नो घारमा आउने हो।
ए हजुर हजुर। ए ए
त्यसपछि अर्को कुरा तपाईँको चाहिँ के अरे रानी मौरीले चाहिँ अब बच्चा बनाउँछ, फुल पार्छ। त्यसपछि रानी मौरीले बच्चा फुल पार्दै गर्छ, त्यसपछि त्यहाँ दुई प्रकारको फुल पार्छ उसले रानी मौरीले होइन।
हजुर हजुर। ए दुई प्रकारको फुल पार्छ।
हजुर, जस्तो कि एउटा चाहिँ कर्मी मौरी होइन
हजुर
फुल पार्छ भने अर्को चाहिँ भाले मौरीको फुल पार्छ र रानी मौरी, तिन किसिम।
हजुर।
रानी मौरी पनि उयोबाट नै हुन्छ, के अरे रानीले पारेको फुलबाट नै रानी बन्छ।
ए रानीको पनि फुल प्रकार प्रकारको हुन्छ, एउटा भाले बन्ने खालको,
हजुर हजुर, एउटा चाहिँ अब रानी भन्ने होइन आफूले, अनि अर्को तपाईँको कर्मी मौरी।
कर्मी मौरी बनाउने खालको फुलहरू हुन्छन्।
हजुर हजुर हजुर,
ए अनि यो तपाईँले यो गरेको चाहिँ कति वर्ष भयो त हजुर यस्तो व्यवसाय गर्ने?
मेरो अब 2 वर्ष, यो कार्तिक 2 वर्ष हुन लाग्यो।
कार्तिकमा 2 वर्ष भयो।
हजुर,
ए हजुर हजुर। अनि यो रानी मौरीले कतिवटा फुल पार्छ दिनमा?
तपाईँको यो रानी कति चाहिँ सक्षम छ भन्ने कुरामा भर पर्छ।
हजुर हजुर
तपाईँ कम्ती हो भने तपाईँको 12, अब राम्रो मौरी छ भने 1200देखि 1500 होइन।
हजुर हजुर
हुन त अब तपाईँ लेखाइमा तपाईँको हामीले चाहिँ पढ्दाखेरि 2500देखि 3000सम्म भन्छ भन्नलाई, तर चाहिँ अब हामीले यसो चाहिँ हामीले चाहिँ उ गर्दाखेरि हाम्रो अनुभवमा चाहिँ 1200-1500 चाहिँ पार्छ, फुल चाहिँ पार्छ।
हजुर हजुर। ए हजुर हजुर।
राम्रो राम्रो कर्मी, राम्रो चाहिँ रानी मौरी चाहिँ
राम्रो मौरीले, राम्रो रानी मौरीले 1200-1500सम्म फुल पार्छ दिनको।
राम्रो हजुर दिनको।
भनेपछि थुप्रो उत्पादन हुँदो रहेछ त होइन तपाईँको मौरी त।
हजुर हजुर,
ए अनि भाले मौरीको चाहिँ काम के हो हजुर?
भाले मौरी तपाईँको रानीसँग सहवास गर्ने, त्यति हजुर, त्यति मात्रै काम हो।
त्यति मात्रै काम उसको,
उसले चाहिँ खाना पनि अरूले खुवाउनुपर्छ।
खाना पनि उसलाई खुवाउनु पर्यो, अनि बाहिरबाट चाहिँ नि मह पनि सङ्कलन गर्दैन, अनि उसको चाहिँ सहवास गर्ने मात्रै काम भालेको चाहिँ।
हजुर, गर्दैन। हजुर हजुर, रानीसँग चाहिँ सहवास गर्ने काम हो।
ए
जब चाहिँ रानी चाहिँ कुमार रानीबाट त्यो चाहिँ परिपक्व त्यो के अरे वैवाहिक उडान गर्न खालको हुन्छ, के अरे भाले लाग्ने ऊ हुन्छ, अवस्था हुन्छ।
हजुर हजुर।
अनि चाहिँ रानी चाहिँ आफै जान्छ होइन। त्यसपछि रानी गइसकेपछि फेरि भाले मौरी पनि त्यहाँ तपाईँको चाहिँ जाने हो फेरि।
ए ल, एउटा गुडमा नै हजुरको एउटा गुड भयो, बक्स भयो।
हजुर हजुर।
यो गुडमा चाहिँ कतिवटा रानी मौरी हुन्छ, कतिवटा भाले मौरी हुन्छ, कतिवटा कर्मी मौरी हुन्छ अनुमान?
तपाईँको चाहिँ खासमा चाहिँ एउटा घरमा एउटा मात्र रानी मौरी हुन्छ।
एउटा घरमा एउटा मौरी हुन्छ, रानी मौरी चाहिँ।
हजुर, रानी मौरी चाहिँ हुन्छ। रानी मौरी चाहिँ एउटा हुने भयो।
भाले चाहिँ कति हुन्छ?
के अरे भाले मौरी अब तपाईँको चाहिँ मौरीको सङ्ख्यामा चाहिँ 5% चाहिँ हुनुपर्छ होइन।
ए 5% चाहिँ।
अब सिजनमा चाहिँ अब आजभोलि त तपाईँ कमै हुन्छ होइन।
हजुर
अब जस्तै फागुन चैतमा तपाईँको एउटा घरमै 5% जति चाहिँ भाले मौरी हुनुपर्छ होइन।
हजुर हजुर, भाले मौरी हुन्छ।
हजुर।
अनि 95% चाहिँ कर्मी मौरी।
त्यसपछि अब कर्मी मौरी, त्यसपछि अब यो कर्मी मौरी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ खासमा चाहिँ 80,000सम्म चाहिँ बस्न सक्छ होइन, अट्न सक्छ भन्ने छ होइन।
ए
कम्तीमा पनि तपाईँको 45,000 होइन चाहिँ हुनु पर्यो एउटा घरमा चाहिँ।
ए हजुर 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 ए हजुर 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 हजुर।
हजुर, मौरीको सङ्ख्या चाहिँ त्यति चाहिँ हुनु पर्यो।
अनि एउटा गुडबाट चाहिँ कति मह काटिन्छ हजुर?
अब सिजन समय सिजनमा तपाईँको एउटा घरबाट 8-10 किलो चाहिँ एउटा घरमा निक्लिन सकिन्छ।
हजुर, 8-10 किलो एउटा घरबाट, एउटा गुड घार भनौँ न है, घार भनिँदो रहेछ।
हजुर हजुर हजुर
ए 8-10 किलो मह जम्मा हुन्छ।
हजुर, एउटा घरबाट।
हजुर हजुर। अनि बिक्री गर्दा चाहिँ कति किलोको कसरी जान्छ हजुर?
अब थोकमा त अब सस्तै छ होइन। अब बाहिर फुटकरमा बेच्ने हो भने तपाईँको 800 1000, त्यो चाहिँ हामी चाहिँ फुटकरमा बेच्दाखेरि 800 1000ले चाहिँ बेच्छौँ।
हजुर। ए ए
म त्यो पनि म कुन खालको, जस्तै अब तोरीको हो कि होइन, चिउरीको हो कि अब अरू फापर रोडिलो हो कि, त्यो अलिकति त्यो मह अनुसार चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ निर्धारण चाहिँ हुन्छ।
ए हजुर। ए हजुर, कुन चाहिँ तोरीको राम्रो फापर, कुन चाहिँ तोरी अब कहाँबाट लिएको मह चाहिँ राम्रो क्वालिटीको हजुर?
क्वालिटी सबै राम्रै हुन्छ।
हजुर हजुर
यस्तो कि जस्तै अब कुन मह चाहिँ खाँदाखेरि जस्तै कुनै व्यक्तिलाई चाहिँ अब जस्तै अब तोरीको मह चाहिँ खानाको अलिकति होइन असर गर्न सक्छ।
हजुर हजुर।
अब जस्तै सुगरहरू प्रेसरकोलाई होइन, चिउरीको मह खायो भने अलिकति त्यो सुगर प्रेसर बढाउन सक्छ होइन।
ए हजुर हजुर।
नत्र मह चाहिँ उस्तै उस्तै चाहिँ अब तपाईँको सबै एउटै हो। तर चाहिँ अलिकति तपाईँको सुगर प्रेसर हुनलाई चाहिँ अलिक समस्या हुने चाहिँ देखिनु भयो हुनाले जस्तै अब सुगर प्रेसरको तपाईँ फापरको होइन, अब रोडिलोको मह खाने भए होइन, जामुनको मह खाने भए होइन, हजुर जामुन फापरको कोदोको मह खाने भए भनेपछि मह खाँदाखेरि त्यसै फरक परेन भने राम्रो।
ए हजुर। ए जामुनको, फापरको, कोदोको त्यो चाहिँ राम्रो।
अनि चाहिँ हामीले चाहिँ अब हामी अब जस्तै रोग नभएको मान्छे चाहिँ अब सबै मह चाहिँ खाँदा चाहिँ राम्रो।
ए हजुर। ए रोग नभएको मान्छेलाई सबै राम्रो भयो, रोगी मान्छेलाई चाहिँ फापरको, कोदोको, जामुनको भनौँ मह राम्रो।
हजुर हजुर, अब जामुनको कोदोको जामुनको मह चाहिँ खाँदा चाहिँ राम्रो। हजुर हजुर
हजुर हजुर हजुर। ए हजुर। अनि हजुर नि एउटा भनिदिनु न हजुर, यो मह खेती गर्नुलाई चाहिँ, यो मह जुन व्यवसाय गर्नलाई चाहिँ सुरुमा के गर्नुपर्छ हजुर?
हजुर।
यो बक्स बनाउनु पर्यो होइन, अनि
सुरुमा त तपाईँको यो सम्बन्धी चाहिँ तपाईँको चाहिँ अब तालिमहरू होइन, आफूले चाहिँ जुनसुकै काम गर्दा पनि पहिला त अब त्योसँग सम्बन्धित चाहिँ जानकारी हुनु पऱ्यो हो किन।
तालिम लिनु पर्यो, जानकारी हुनु पर्यो।
अब उसले चाहिँ के गर्दा चाहिँ अब व्यवसाय गर्न सकिन्छ होइन।
हजुर हजुर हजुर,
मौरीको मनोविज्ञान बुझ्नका लागि मौरीलाई के के गर्छ त्यो चाहिँ थाहा पाउनुको लागि विज्ञ हुनु पऱ्यो, जानकारी हुनु पऱ्यो।
जानकारी हुनु पर्यो,
त्यसपछि चाहिँ अब त्यो जानकारी भइसकेपछि उसको चाहिँ अब चरण क्षेत्र कता कता हो होइन त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो होइन।
पत्ता लगाउनु पर्यो,
अनि कहाँ कहाँ लाग्दाखेरि आफूलाई चाहिँ फाइदा हुन्छ त्यो थाहा पाउनु पऱ्यो।
थाहा पाउनु पर्यो मौसम अनुसार।
हजुर, मौसम अनुसार अनि मह कसरी काटिन्छ होइन, सबै कुरा चाहिँ जानकारी हुनु पऱ्यो।
हजुर हजुर,
अर्को कुरा अब चरण क्षेत्र अब कता कता सम्भव छ त्यो चाहिँ खोज्नु पऱ्यो। अनि चाहिँ बिक्री कता कता हुन्छ त्यो खोज्नु पऱ्यो होइन।
खोज्नु पर्यो, खोज्नु पर्यो है, मार्केट पनि बुझ्नु पर्यो।
मार्केट बुझ्नु पऱ्यो।
हजुर हजुर,
ती ती कुराहरू चाहिँ आफूले चाहिँ ज्ञान हुनु पऱ्यो।
ज्ञान हुनु पर्यो।
हजुर हजुर, व्यवसाय सुरु गर्नु पऱ्यो।
अनि यो त्यस पछाडि मात्रै यो व्यवसाय सुरु गर्नु पर्यो होइन हजुर?
हजुर
यो बनाउनु पर्यो। त्यस पछाडि अनि यो तपाईँको मौरी चाहिँ कहाँबाट ल्याउने हजुर?
हजुर, यो घार यो अब जुन थाहा जस्तै अहिले चाहिँ यो कम्पनीहरू पनि छन् होइन। अब नेपालमा चाहिँ कतिवटा कम्पनी छन् होइन।
ए
यो कम्पनी यो मौरी चाहिँ मौरी सम्बन्धी व्यवसाय गर्ने होइन, अब बिक्री गर्ने कम्पनीहरू मौरी सम्बन्धी बिक्री गर्ने कम्पनीहरू छन् होइन।
बिक्री गर्छ। हजुर हजुर,
अब सामान्य अब किसानबाट ल्याउन पनि सक्यो, जस्तै मैले पालेँ भने उहाँबाट पनि लिन सक्यो होइन।
सकियो सकियो सकियो।
अब ठुलो परिणाममा अब जस्तै महहरू लिन सक्यो भने अब ठुलै अब टेन्डर अब ठुलै पार्छु होइन भन्ने भने अब कम्पनीमा लिन सक्यो होइन।
हजुर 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 हजुर
अब किसानबाट लिए पनि भयो होइन, अब जस्तै टेन्डर कम्पनीबाट होइन अब गर्न लिन पनि सक्यो।
हजुर हजुर, लिन पनि सकियो।
हजुर हजुर
त्यस पछाडि राखिदिने, त्यस पछाडि आफै चाहिँ नै यिनीहरूले मह खोज्छ, ल्याउँछ, अनि आफूले काट्ने हो होइन।
हजुर हजुर हजुर।
अनि यो कति दिनमा काट्नुपर्छ हजुर?
यो सिजनमा तपाईँको चाहिँ 18देखि 20-25 दिनसम्म काट्न तयार हुन्छ।
ए हजुर, हामीले गर्नु पनि त्यति हो,
हजुर, होइन, अब यसमा चाहिँ तपाईँको हेर्दा त सजिलो लागे पनि अब यसमा चाहिँ धेरै चाहिँ गाह्रो छ होइन।
सजिलो।
अब काम त काम न हो होइन, यो पनि अब के अरे अरू पेसाभन्दा पनि अब हेर्दा चाहिँ तपाईँको घाँस बोक्नु परेन, भारी बोक्नु परेन होइन, यो चाहिँ सजिलो छ होइन।
हो सजिलो छ। हजुर
तर चाहिँ यसलाई फेरि अब हेर्दै नहेर्ने होइन भन्ने चाहिँ होइन फेरि, किनभने अब यसलाई चाहिँ अब यसको चाहिँ अब मुख्य कुरा त अब यसको स्रोत कहाँ छ त्यो पत्ता लगाउनु पऱ्यो होइन।
हजुर
अब चरन क्षेत्र कहाँ चाहिँ पाइन्छ त्यस्तो होला।
हजुर हजुर
अनि चाहिँ मौरी चाहिँ के अरे अब रोग लागेको छ छैन होइन, यो जस्तै यसको ऊहरू लाग्छ, अरिङ्गालहरू लाग्छ होइन, भालुहरू लाग्छ, त्योबाट जोगाउनु पऱ्यो,
हजुर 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 हजुर। ए अरू अन्य जन्तुबाट पनि जोगाउनु पर्यो, चराहरू चराचुरुङ्गी पनि जोगाउनु पर्यो।
चराहरू लाग्छ होइन, विभिन्न रोगहरू लाग्छ होइन। पहिलो कुरा अब मौरीलाई बलियो बनाउन, मौरी चाहिँ अब आम्दानी ल्याउनको लागि अब मौरी सम्बन्धित तपाईँको ज्ञान हुनु पऱ्यो, त्यस मौरीको चाहिँ मनोविज्ञान बुझ्न सक्नु पऱ्यो, त्यसपछि मात्रै तपाईँको चाहिँ अब मह चाहिँ काट्न सकिन्छ।
हजुर, सक्नु पर्यो, सकिन्छ। यसो बुझेको भरमा सोधेको भरमा मात्रै गर्नु हुँदैन, यसमा तालिम चाहिँ लिनै पर्यो, तालिम लिनु पर्यो अथवा अनुभवी मान्छेसँग चाहिँ सम्पर्क राख्नु पर्यो।
हजुर, राम्रोसँग चाहिँ ज्ञान लिनु, हजुर हजुर हजुर, राम्रोसँग ज्ञान हुनु पऱ्यो। जस्तै अब हामीले पालिरहेको चाहिँ किसानसँग गएर होइन, अब विभिन्न तालिम केन्द्रहरू छन् होइन, जस्तै अब सरकारी निकायमा पनि तालिमहरू छन् होइन, त्यहाँ गएर तालिम ल्याउने होइन।
हजुर हजुर हजुर
जस्तै पालेर आएको चाहिँ फर्ममा गएर चाहिँ अब जानकारी ल्याउने, जानकारी लिएर चाहिँ अब सिक्दाखेरि होइन, बुझ्दाखेरि त्यो चाहिँ राम्रो।
हजुर हजुर। त्यसले गर्दाखेरि यो अब जस्तो कि कसैले सिक्न चाहियो, व्यवसाय गर्न चाह्यो भनेदेखि चाहिँ अब तपाईँसँग पनि सम्पर्क गर्न सकियो।
हजुर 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 हजुर।
अनि हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो शुभ नाम झलकबहादुर घरती हो।
हजुर
मेरो ठेगाना चाहिँ तपाईँको चाहिँ लुम्बिनी प्रदेश माडी गाउँपालिका वार्ड नम्बर 6।
हजुर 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 हजुर।
अनि मेरो चाहिँ अब तपाईँहरूले चाहिँ मौरी चाहिँ अब लान खोजे अथवा यो सम्बन्धी चाहिँ तपाईँको चाहिँ अब बुझ्न चाहेमा होइन, तालिम लिन अथवा के अरे मौरी सम्बन्धी जानकारी लिन चाहिएमा तपाईँको मेरो नम्बर हो 9868129664 मा चाहिँ सम्पर्क गर्नुभयो भने म तपाईँहरूलाई चाहिँ अब मौरी सम्बन्धी थप जानकारी चाहिँ दिन सहित सकिन्छ।
अनि मोबाइल नम्बर हजुर? हजुर हजुर। ए हजुर हजुर हजुर, दिन सक्नुहुन्छ। ल दर्शकवृन्द साथीहरू, तपाईँहरू मौरी पाल्नुभयो भने यहाँ यो मौरी सम्बन्धी विशेष ज्ञान हुनुभएको अनुभवी भतिजा मित्र हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोला। र के भन्न चाहनुहुन्छ त दर्शकवृन्द साथीहरूलाई यो मौरी पालन सम्बन्धी, यो मौरी पाल्नु कतिको ठिक छ, कतिको फाइदा छ, यो व्यवसाय गर्दा कतिको सन्तुष्टि तपाईँ हुनुहुन्छ र अन्यहरूलाई पनि कसरी यो व्यवसाय गर भने सन्तुष्टि मिल्छ मिल्दैन भनिदिनुहोस् त हजुर।
यो अब व्यवसाय सबै चाहिँ नराम्रो चाहिँ होइन होइन, सबै कुरा यो सम्बन्धी जानकारी तालिम होइन, विज्ञ भएर चाहिँ व्यवसाय गर्दाखेरि अब त्यो कुनै पनि यो कृषि पेसा हो।
हजुर हजुर हजुर
कृषि पेसामा अब घाटै हुन्छ भने त हुँदैन होइन।
हजुर
अब यसका अब चुनौतीहरू त थुप्रै छन् होइन।
हजुर।
जस्तो कि अब एउटा कुरा अब हामीमा चाहिँ ज्ञान हुँदैन होइन। मुख्य कुरा के हो भने हामीसँग चाहिँ यो सम्बन्धी चाहिँ व्यवसायप्रति चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ अब हावाको तालमा होइन, हामीले चाहिँ हचुवाको तालमा चाहिँ गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ अब हाम्रो व्यवसाय डुब्न सक्छ होइन।
हो हो हजुर
के अरे यो चाहिँ खास गरी तालिम गरेर अलिक विज्ञ भएर होइन गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर
अनि यसका चाहिँ स्रोतहरू खोज्नु पर्छ। जस्तै आफ्नो ठाउँ कुन यो नेपालमा तपाईँको चाहिँ जस्तै अब मौरीले अब मौरीमा सबै कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ होइन।
हजुर।
जबकि मौरी चाहिँ यो चाहिँ संसारमा छैन भने मान्छे तपाईँको 4-5 वर्ष पनि बस्न सक्दैन होइन।
ए हजुर
मौरीलाई यति चाहिँ तपाईँको ऊ छ कि मौरीको महत्त्व यति छ कि तर चाहिँ हामीले चाहिँ थाहा पाउँदैनौँ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि मौरीबाट नेपालमा तपाईँको धेरै चाहिँ आम्दानी लिन सकिन्छ।
हजुर
तर चाहिँ विभिन्न चुनौतीहरू छन्। एउटा त तपाईँको नेपाल सरकारको नीति नै अब होइन अलि यस्तो खालको छ कि अब जस्तै किसानलाई चाहिँ अब प्रोत्साहन गर्ने खालको छैन होइन।
हजुर हजुर।
बिलमुखी के अरे यो नाफा के अरे यो टेन्डर होइन राख्ने, त्यसपछि वास्तविक किसानले चाहिँ अब त्यो खासमा चाहिँ यो अनुदानका कुराहरू छन् नि, त्यो नपाइरहेको अवस्था छ होइन।
छन् छन्।
र यो एउटा कुरा नेपाल सरकारले वास्तविक किसानलाई चाहिँ खासमा चाहिँ विज्ञ बनाउन सकेको छैन होइन।
हजुर हजुर
जस्तै अब नेपालमा तपाईँको 7,182 प्रजातिका फुलहरू फुल्छन् होइन।
हजुर हजुर
त्यो ताकि तपाईँको 10 लाख चाहिँ घार चाहिँ तपाईँको चाहिँ मौरी पाल्ने क्षमता चाहिँ ऊ राख्छ। के अरे यहाँ नेपालको चाहिँ यो वन जङ्गल होइन, वनस्पति यो फुलहरू चाहिँ तपाईँको 10 लाख घार चाहिँ मौरी पाल्ने क्षमता राख्छ।
हजुर छ।
र फेरि नेपालको मह चाहिँ एकदम शुद्ध होइन, त्यसपछि खानालाई तपाईँको के अरे यो शक्तिशाली होइन,
हजुर हजुर
त्यसपछि शुद्ध तपाईँ मानिन्छ होइन।
हजुर हजुर, स्वास्थ्यको लागि राम्रो।
हजुर, अब राम्रो राम्रो मानिन्छ।
हजुर हजुर
सबभन्दा बेस्ट समय तपाईँको ल्याब टेस्ट परीक्षण गर्ने बेला चाहिँ नेपालको उत्कृष्ट मह चाहिँ निक्लेको छ होइन।
हजुर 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 हजुर
र औषधीको रूपमा पनि तपाईँको यो मह खाएपछि तपाईँको यो मह सेवन गर्ने हो भने तपाईँको यो महबाट तपाईँको सम्पूर्ण चाहिँ यो हामीले फलफुल छ जो चाहिँ हामीले चाहिँ प्राकृतिक रूपमा पान्छ भने यो चिजहरू प्रोटिन, क्यालोरी, शक्ति होइन, क्याल्सियम, यो सबै जति पनि पाउने चिज तत्त्वहरू महबाट पाउँछ हेर्नुहोस् है।
हजुर हजुर हजुर, ए हजुर
त्यसको अब हामीले चाहिँ अब दिनकै अब अलिकति धेरै नसके पनि एक चम्चा मह चाहिँ खाने गरौँ। अब स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ रोग होइन एकदमै चाहिँ हट्दै जाने होइन, अब बलियो तन्दुरुस्त हुने।
हजुर हजुर
जस्तै केटाकेटी बालबच्चा छन् भने तपाईँको के अरे यो चाहिँ के अरे मानसिक शक्ति चाहिँ वृद्धि गर्ने होइन, त्यो त्यस्ता कुराहरू चाहिँ हुन्छन् होइन।
हजुर हजुर
नेपाल सरकारले चाहिँ अब चरण क्षेत्रको सुविधाहरू होइन, अनुदानका जस्तै अनुदानभन्दा पनि जस्तै अब एकजना किसानले अब कति चाहिँ पाल्न सक्छ त होइन, त्यो आधारमा चाहिँ बरु चाहिँ लोन दिएर हुन्छ कि कति वर्षमा चाहिँ लोन चाहिँ असुल गर्न सक्छ होइन।
हजुर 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 हजुर
जस्तै अब 50% अनुदान भन्छ सरकारले होइन, तर चाहिँ 50% अब लगानी गर्न सक्छ, दुई घार मात्रै पालेर सम्भव छैन हो कि ल भन्नुहोस् त।
हजुर हजुर, हो
त्यसपछि अब 50 घार गर्नलाई तपाईँको 12-15 लाख रुपियाँ लाग्छ, अनि त्यो किसानले तपाईँ 6 लाख रुपियाँ कसरी लिन सक्छ त होइन।
हो,
त्यो चाहिँ गाह्रोको कुरा छ होइन।
जो सरकारको पनि सहयोग चाहियो।
सरकारको चाहिँ तपाईँको मैले चाहिँ अब यो अनुदान भन्दा पनि तपाईँको 5 लाख कति उसले चाहिँ कति गर्न सक्छ होइन अनुदान दिने, त्यसपछि कति वर्ष चाहिँ त्योबाट चाहिँ तपाईँको चाहिँ के अरे त्यो लोन दिएको पैसा असुल गर्नु त होइन, त्यो व्यवसाय।
हजुर हजुर हजुर,
नत्र भने त तपाईँको व्यवसाय राम्रो चाहिँ विज्ञ बनेर गऱ्यो भने तपाईँको घाटा चाहिँ छैन होइन, मजाले चाहिँ गर्न सक्छ, गर्न चाहिँ सकिन्छ, मिल्छ मिल्छ।
हजुर, छैन छैन, गर्न सकिन्छ। अनि हजुर के एकचोटि हेर्नु मिल्छ हजुर? ए एकचोटि हेरौँ न हजुर, कस्तो हुँदो रहेछ त।
हजुर,
यसो दर्शकबिन साथीहरूलाई देखाउँ न हजुर, यो खोलेर। ल तपाईँ हामी मौरी हेरौँ, मौरी कस्तो किसिमले बसेको हुन्छ उहाँले देखाउन खोज्नुभयो।
यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ घारमा चाहिँ तपाईँको 10 फ्रेम चाहिँ हुन्छ।
10 फ्रेम हुन्छ, 1 2 3 4 5 6 7 8 9, त्यो समेत 10 भयो।
हजुर, अनि तपाईँमा हजुर यो चाहिँ तपाईँको चाहिँ खाना राख्ने चाहिँ भाँडा हो।
हजुर हजुर,
तपाईँको चाहिँ अब चाहिँ बर्खा सिजन लाग्यो होइन, तपाईँको खाना चाहिँ राखिदिनु पर्छ, सोरोटो हुँदैन होइन।
ए हजुर, ए हजुर, ल यसरी बसेको हुँदो रहेछ।
यो तपाईँको चाहिँ हामीले चाहिँ यो चाहिँ मह चाहिँ छ, र चाहिँ यो चाहिँ पड्किएको चाहिँ मह हो होइन, नकाट्न नमिलेर चाहिँ हामीले चाहिँ त्यो पड्किएको स्रोतबाट लिएर आएको यो होइन।
हजुर, ए हजुर, म चाहिँ खोइ कुन हजुर?
मह चाहिँ यो हेर्नुहोस्, यो पुरै यो मह चाहिँ हो।
ए पुरै म छ। हजुर,
हामीले चाहिँ अब एउटै घार चाहिँ काट्न मिल्दैन होइन, त्यही भएर चाहिँ मौरी बलियो भने चाहिँ तपाईँको यसरी चाहिँ सङ्कलन गर्छ हामीले चाहिँ पड्किएको।
ए यसरी सङ्कलन गर्छ।
हजुर हजुर, यसरी चाहिँ हजुर।
हजुर हजुर, अहो ल मौरी तपाईँ हामी देख्न सक्छौँ यसरी मौरी बसेको हुन्छ।
अनि चाहिँ तपाईँको चाहिँ रानी मौरी म तपाईँले देखाउन सक्छु,
ए रानी चाहिँ कुन घरमा बसेको हुन्छ?
यही घरमा छ, यही फ्रेममा चाहिँ छ।
ए
टोपीले त अर्को टोपेर ह्यात्त लिएर झिस्क्यो।
टोक्छ पो हजुर, फेरि
हजुर, बङ्गाल जस्तो, तर चाहिँ योबाट टोक्यो भने तपाईँको यसमा चाहिँ फाइदा छ नि, किन कुनै अब नसा सम्बन्धी रोगहरू चाहिँ तपाईँको चाहिँ निको हुन्छ धेरै चाहिँ।
निको हुन्छ।
हजुर, धेरै चाहिँ अब मौरीलाई टोकाउने होइन, विदेशतिर तपाईँको मौरीबाट त्यो योबाट तपाईँ धेरै उपचार चाहिँ गर्न सकिन्छ मौरीबाट पनि तपाईँको उपचार पनि हुन्छ।
हजुर, ए मौरीबाट उपचार पनि हुन्छ। ल एउटा कुरा दर्शकबिन साथीहरू, यो मौरीले टोक्यो भने चाहिँ नसाको बिमार पनि,
श्वास जस्तै नसा सम्बन्धी, जस्तै श्वास प्रश्वास सम्बन्धीको जस्तै छ भने तपाईँको चाहिँ मौरीमा धेरै प्रकारको रोगहरू चाहिँ रोगको चाहिँ अब उपचार गर्न सकिन्छ।
नसा सम्बन्धी श्वास प्रश्वास सम्बन्धी पनि रोग निको हुन्छ भन्ने कुरा बुझियो। हजुर ल हो, ल ल, यसरी देख्न सकिने रहेछ मौरी।
ए हजुर,
हामी देख्न सक्छौँ मौरी यसरी। मौरीको राना पनि एकचोटि हेरौँ न त होइन हजुर?
टोक लाग्यो तपाईँलाई? हजुर, अर्को टोपी पनि लिएर बाबु, उहाँलाई टोक लागेन फेसमा चाहिँ।
ए लु, उहाँले ल्याउनु भयो यहाँ यसरी मौरी हेर्नको लागि यो छोप्नु पर्ने रहेछ।
अर्को टोपी दिनुहोस् क्या, तपाईँ लगाउनुहोस्। हजुर, म लिन जान्छु अर्को है, सक्छु म लिन जान्छु है।
हजुर ल हजुर, उहाँ आइपुग्नु भयो। यो सेफ्टी टाउको छोप्नु पर्ने रहेछ सेफ्टीको लागि।
यी बच्चा हेर्नुहोस्, यसको बुरुटी।
बच्चा, ए बच्चा यो चाहिँ,
हजुर, यो चाहिँ पहिलो पहिलो छ नि, यो खैरो खैरो, यो चाहिँ सबै बच्चा हो यसको चाहिँ।
हजुर हजुर, सबै बच्चा हो।
हजुर, यो रानी मौरी यहीँनिर चाहिँ यो ठुलो लाम्चो लाम्चो खालको छ, देख्नुभयो
ए हजुर हजुर, पख्नुहोस् है, पख्नुहोस् है हजुर, कुन भन्नुभयो?
यहाँनिर यो रानी मौरी हेर्नुहोस्, लाम्चो लाम्चो पाउ छ होइन,
ए पख्नुहोस् है, रानी मौरी चाहिँ कुन भन्नु देखाउनुहोस् त,
यो लिनुहोस्। हजुर, यो लामो लामो चाहिँ ठुलो छ नि, देख्नुभयो?
कहाँनिर रहेछ यो?
ऊ यहीँनिर यो यहाँनिर हेर्नुहोस्, यो देख्नुभयो?
ए ल यसो गर्नुहोस् त, लामो खालको त्यो ठुलो रानी मौरी।
लामो लामो अलिक ठुलो खालको हुन्छ, लाम्चो यो बिस्तारै। हजुर हजुर,
ओहो ल, लामो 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 ठुलो रानी मौरी देख्न सकिन्छ।
रानी मौरी। हजुर हजुर
यसरी मौरी हिँडिरहेको छैन,
हजुर,
चरिरहेको मौरी देख्न सकिन्छ। यो रानी मौरी रहेछ, तपाईँ हामी यसरी देख्न सक्छौँ। भाले मौरी त चिन्न सकिँदैन होइन?
भाले मौरी चिन्न सकिन्छ, यसमा चाहिँ छ कि छैन, तर पनि भाले मौरी पनि चिन्न सकिन्छ।
ए हजुर हजुर। अनि रानी मौरी यहाँ छ, अनि भाले मौरीले कसरी थाहा पाउँछ त रानी मौरी?
हजुर,
रानी मौरी त एउटा मात्रै हुन्छ।
जस्तो कि यो एउटा रानी मौरीलाई सहवास गर्नको लागि कम्तीमा पनि 50-60वटा चाहिँ भाले चाहिँ 25देखि 50-60सम्म चाहिँ त्यो ऊ गर्नुपर्छ, सहवास गर्नुपर्छ होइन।
हजुर हजुर।
यो फेरि यहाँ यो घारभित्र चाहिँ हुँदैन कि रानी मौरी अब तपाईँको कति किलोमिटर माथि उच्च उडेर जान्छ, त्यसपछि सक्षम चाहिँ भाले मौरी गएर चाहिँ त्यहाँ चाहिँ अब रानी मौरीमा चाहिँ सहवास गर्ने हो होइन।
ए ज्यू। ए बाहिर पो गर्छ, आकाशमा गर्ने।
हजुर हजुर, माथि आकाशमा चाहिँ होइन, कति कति किलोमिटरमा गएर भाले मौरी यहाँ मात्रै नभएर अब कति 4-5 किलोमिटरका भाले मौरी पनि थाहा पाउँछ नि मौरीहरू।
ए यो ए
त्यहाँको चाहिँ अब तपाईँ 3-4 किलोमिटरका अब के अरे ऊ चाहिँ भाले मौरी आएर त्यहाँ चाहिँ यिनको चाहिँ वैवाहिक सम्बन्ध चाहिँ त्यहाँ चाहिँ हुन्छ माथि आकाशमा चाहिँ।
हजुर हजुर। ए भनेको मतलब यहाँ हुने होइन, सहवास यहाँ यो गुडमा हुने होइन रहेछ, घारमा।
हजुर हजुर, यहाँ चाहिँ हुने, हजुर गुडमा हुने होइन चाहिँ माथि आकाशमा। हजुर, खुल्ला।
यो आकाशको कति धेरै किलोमिटर माथि कहाँ गएर चाहिँ भाले मौरी र पोथी मौरीको मिलन हुने रहेछ होइन हजुर, आकाशमा गएर।
हजुर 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 हजुर
ए तपाईँ हामी यसरी बुझ्न सक्छौँ, तपाईँ हामी यसरी बुझ्न सकिन्छ भाले मौरी र पोथी मौरीको चाहिँ सहवास चाहिँ आकाशमा गएर हुने रहेछ, यो घारमा हुने होइन है।
हजुर।
तपाईँ हामी यसरी बुझौँ।
यसमा चाहिँ भाले मौरी चाहिँ छैन क्या जस्तो लाग्यो।
ए हजुर
यसमा चाहिँ भाले मौरी नै छैन रहेछ।
हजुर, भाले मौरी चाहिँ भेट्न सकिएन।
हजुर, के अरे अर्को घरमा होला, अर्को घरमा देखाइदिउँला होइन।
ल ठिकै छ हजुर, हुन्छ। मेन त पोथी मौरी हो होइन हेर्नुपर्ने,
हजुर, त्यो कालो हुन्छ, अलिक ठुलो हुन्छ, डल्लो खालको हुन्छ, कालो हुन्छ।
रानी मौरी। हजुर हजुर।
यसको धेरै नचलाउने जिस्की।
अब 5%मा कहाँ भेट्न सकिन्छ त? अब 95% त सबै कर्मी मौरी हुने रहेछ, 5% भाले हो
यसमा पनि अब त्यही पनि आवश्यकता अनुसार चाहिँ उसले चाहिँ बनाउँछ, आवश्यकता भएन भने उसले चाहिँ मौरी चाहिँ मारिहाल्छ, मौरीले मारिहाल्छ,
बनाउँछ। ए मौरीले मार्छ।
मार्छ। अब यो चाहिँ भालेको चाहिँ आवश्यकता छैन भने मौरीले कर्मी मौरीले मारेर मार्छ हेर्नुहोस्।
हजुर। ए त्यस्तो पो।
हजुर
ए भाले मौरीको आवश्यकता छैन भने कर्मी मौरीले मिलेर सबै मारिदिन्छ।
हजुर हजुर
ए ल हस् हजुर, ल जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद यहाँसम्म आएर होइन।
हजुर
के अरे यो मौरी सम्बन्धी चाहिँ मलाई आफूले चाहिँ लागेका कुराहरू होइन भन्न दिएकोमा होइन, जानकारी सबै अब अन्य चाहिँ म खाने होइन, म सेवन गर्ने अब ग्राहकवर्गहरूमा पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि अब शुद्ध मह चाहिँ खानुहोस् होइन।
हजुर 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 हजुर
स्वास्थ्यको लागि चाहिँ अब यो चाउचाउ जङ्क फुडहरू खानुभन्दा दैनिक चाहिँ तपाईँको चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कति खान सक्छ बच्चाले होइन, आधा चम्चा होइन, अथवा चाहिँ यो चाहिँ खानेकुरामा चाहिँ लेडोमा होइन, साना साना बच्चाहरूलाई लेडोमा चाहिँ प्रयोग गर्नुको लागि कम्तीमा पनि वर्षको एकजनाले तपाईँको चाहिँ 1 किलो मह चाहिँ सेवन गर्दा चाहिँ एकदमै उत्तम होइन।
हजुर हो नि। हजुर हजुर हजुर
सकिन्छ भने चाहिँ अब दैनिक चाहिँ सेवन गर्न सकौँ होइन।
हजुर हजुर
त्यति अब आफ्नो चाहिँ पैसाले पुग्दैन होइन भनेपछि तपाईँको कम्तीमा पनि बच्चाहरूलाई चाहिँ होइन राम्रो तरिकाले आधा चम्चा 1 चम्चा जति तपाईँ मह सेवन गर्न चाहिँ अब तपाईँहरू चाहिँ म अनुरोध गर्छु।
हजुर हजुर हजुर
किनभने फेरि शुद्ध मह होइन, जस्तै यो चाहिँ मिसावटको शुद्ध अरू के अरे मिसावट मह चाहिँ प्रयोग नगर्नुहोस् होइन।
हजुर हो नि, हजुर
हामीसँग जस्तै अब शुद्ध मह चाहिँ तपाईँको विभिन्न स्रोतबाट पाएका जस्तै लिएका मह चाहिँ तपाईँ सेवन गर्नु हुन म अनुरोध गर्छु।
हजुर। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल
हस् त बाई बाई, नमस्कार गरौँ सबैजना दर्शकवृन्द साथीहरूलाई पनि नै बाई बाई।
हजुर, नमस्कार नमस्कार। हजुर हजुर हजुर, हस् बाई। हजुर।
हजुर।